हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईहरुलाई स्वागत छ मेरो आजको ब्लगमा। अनि बिहे खाएर पनि हष्टपुष्ट बिहे भइ खाइएर अनि म चाहिँ अहिले धेरै दिन पछि सुँगुरसँग यहाँ यस्तो कराउँदैछ कि चारो दिनु आँटेको यस्तो साह्रो कराउँदैछ। अनि मेरो चारो चाहिँ मैले यहाँ रेडी गरिरहेको छु। यहाँ पानी यता भरिँदैछ अनि सुँगुरहरू एकदम कराउँदैछ, एकदम एकदम चारो मलाई माग्दैछ। कहाँ गएको थियो, धेरै दिन भयो, कता गएको थियो भन्दै चारो माग्दैछ सुँगुरले। अनि चारो चाहिँ म अब यहाँ यसरी दिन्छु, यहाँ तल लाएर। अनि आज लगभग कति 3 दिन भयो होला, 3 दिन भयो चारो। ल आज यहाँ चाहिँ ल अब अनि त्यस पछाडि म खोरभित्र पस्नुपर्छ सफा गर्नलाई। यहाँ चारो खाँदै गर्छ यिनीहरूले। ए टक्क लाएर हटेरिका। अब म अनि भित्र पसेर सफा गर्छु। पानी यहाँ भरिँदै थियो, अनि अर्को पानी लिएर आउँछु। धेरै दिनपछि आज मेरो सुँगुरलाई म आफ्नै हातले चारो दिँदैछु। अनि गाह्रो छ, गाह्रो छ। पालो रहेको छ अर्को खोरको। अनि यहाँ चाहिँ त्यति फोहोर छैन, तर र पनि म सफा गर्छु। अनि यहाँको सुँगुर चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ दुईवटा मात्र छ सुँगुर, अस्ति तिनवटा थियो। अनि एउटा चाहिँ कहाँ गयो भन्दाखेरि तपाईँहरूलाई म भनिहाल्छु। एउटा चाहिँ मेरो सुँगुर अस्ति म बिहे खानु गएको दिन मऱ्यो। ठ्याक्क बिहेको दिन मरेछ, यहाँ थिएछ। के भन्नु र अब खै कालाएर मरेको भनौँ कि के भएर मरेको हो, अब दिनै आएर मरेको होला। अब बाँकी रहेको दुईवटा छ यिनीहरू। अहिले चाहिँ यिनीहरू ठिकै छ, राम्रै छ। अब यिनीहरूलाई म चारो दिन्छु, पहिला खोर सफा गर्छु। अहिले चाहिँ यहाँ दुईवटा चारो खाँदैछ अनि सफा भयो खोर। अब बाँकी रहेको छ कुखुराको पालो, कुखुरालाई पनि चारो दिनुपर्ने छ। अनि त्यस पछाडि म बाहिर एकछिन निस्किनु पर्नेछ। के गर्नु भगवान्, धरानमा देसन आउँदैछ आउँदैछ त भनेर सुनेको थिएँ, र पनि अब हेर्नु पशु पन्छी पालन भनेको एकदम रिस्कमा गर्नुपर्ने हुन्छ होइन। अनि अब मैले र पनि तिनवटा सुँगुर लिएको, अब एउटा चाहिँ मऱ्यो, सायद अब कुदी हिँड्थ्यो भए लडेर मऱ्यो, साथीहरूले पनि थिच्थ्यो पनि, थिचाथिच गर्थ्यो, त्यो एक्सिडेन्ट भएर पनि मर्न सक्छ, जे पनि हुनसक्छ, ठिकै छ, जे हुनु भइगयो होइन। अनि अब यो दुइटा चाहिँ राम्रै छ अहिलेसम्म। पुरा हैजा पनि आउँदैछ, यता नि मर्दैछ सुँगुर, यता मऱ्यो भनेर चाहिँ अलिअलि सुनिरहेको छु मैले पनि। अब खोइ के हुने हो, ठिकै छ। अब काल गति आयो भने मर्ने हो, मर्छ नै होइन। र पनि अब आफूले चाहिँ राम्रो केयर गरिरहेको छु सुँगुरलाई। अनि अब मेरो यहाँ बाँकी तिनवटा, दुईवटा, पाँचवटा मात्र भयो, छवटा थियो, पाँचवटा मात्र भयो। अब अस्ति सातवटा थियो, चारवटा बेचेर तिनवटा भएको थियो, तिनवटा फेरि तिनवटा लिएको थिएँ, अहिले छवटा भएको थियो। अब -1 भएर पाँचवटा मात्र छ सुँगुर। अनि बिहे चाहिँ एकदम राम्रो रमाइलो भयो होइन। मेरो माइली फुपूको छोराको बिहे थियो। अनि आज दाजु भाउजू काठमाडौँ पनि जानु होला, भाउजू माइती जानुहुने नि, माइतीबाट बाहिर जानुहुने, किनभने छुट्टीमा आउनुभएको थियो भाउजू। अनि अचानक अपरझट आएको बेला सकिदिने भनेर बिहे गरिदिनु भएको। तर एकदम रमाइलो राम्रो भयो, भव्य भयो, त्यस्तो केही भएन होइन। घटनाहरू अब कति बिहेमा घट्ने त्यस्तो केही भएन, एकदम राम्रो रमाइलो भयो। अनि एकछिन हेल्प गऱ्यौँ, सघायौँ, आयौँ। अनि अब यस्तै हो। के गर्नु र, यहाँ पानी भर्दैछु है म चाहिँ, गफ हान्दै। सुँगुर खाँदैछन् यता चारो। झिँगाहरू त्यस्तै, झिँगा मच्छर, अब फोहोर त्यस्तै, मच्छरहरू पुरा अब गर्मी बढ्यो, मच्छर पनि पुरा बढ्दैछ। अनि अब त्यस्तै हो। अब म एकछिन बाहिर निस्किन्छु। यहाँ काकाको घर बनाउनु भएको थियो, ठ्याक्क त्यही दिन 23 गते बिहे, 23 गते पूजा, घर सर्ने। म त्यसमा जानु पाइनँ, अघि काकीले फोन गरेर बोलाउनु थियो, यहाँ नजिकै हो। अनि अब म त्यहाँ चाहिँ अब एकछिनमा जान्छु भेटघाट गर्नलाई। 4 साढे 4 कति बजिसकेको छ, 4:30 भनौँ न बजिसकेको छ। अनि अब म यहाँको सबै सकेर जान्छु एकछिन भेट्नलाई।
नानी पनि बिरामी, हस्पिटल अघि भर्खर गएर लिएर आएको, पुरा जिब्रोमा घाउ आएको छ भिटामिनको कमीले। हिजोदेखि ज्वरो आइरहेछ, अस्ति पनि फुड पोइजनिङ भएर लगेको थिएँ 5 दिन अगाडिको कुरा। अब अहिले फेरि अर्कै नानीहरू एकदम बिरामी, एकदम बिरामी। ओपिडीमा गोपा क्याम्पमा यति भिड थियो आज पनि होइन। भिडियो सिडियो म बनाइनँ, नानीलाई सम्हाल्नै हिजोदेखि खानै खाएको छैन नानीले। अनि लालाक लिलिक भइरहेको थियो, हिँड्नु पनि गाह्रो, खुट्टा दुख्यो यता त्यता भनेर। अनि भिडियो चाहिँ मैले गरिनँ। अनि अब यस पछाडि अब म जान्छु, अरू मेरो काम गर्छु, अनि भिडियो म जस्ट कन्टिन्यू गर्छु त्यस पछाडि। लु गर त, थोरै भएन अन्डा? थोरै भएन? अबुई अम्बो खोइ उता देखाउ न चर्केकोमा। आम्बो लु खाऊ खाऊ खाऊ। ओ my God, मेरो निधार दुखेन, मेरो निधार दुखेन। आम्बो खतरा पो रहेछ त, खतरा रहेछ त। ल आफ्नै घरको लोकल अन्डा होइन। नो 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 भयो, दुख्छ नगर। ए बोल्नु पनि सकेको छैन राल्छ। लु बिस्तारै खाऊ, लु छोड्देऊ त, ऊ फुटाउ न, अरूको खाउ न, अरू खाउ न, हो त्यो खाउ। पानी चाहिँ फ्याँकेर आएको भन्थ्यो। भयो भयो भयो, उकाएर खाउ लु बिस्तारै हौ। खाना नि खाएको छैन हिजोदेखि मेरो छोराले। लु खाउ खाउ खाउ। अहिले चाहिँ म काकाकोतिर जाँदैछु, काका काकीकोमा कोसेली लगेर। अब खाली हात त जानु भएन। अनि मेरो बहिनी आउँदैछ चोकमा, अनि म चाहिँ यहाँबाट जाँदैछु। छोरा चाहिँ नजाने अरे, खेल्नु गइरहेछ। अन्त अगाडिबाट छिर्ने, हामी त पछाडिबाट नछिर्ने। यहाँ स्वागत गणेश भगवान्ले, यहाँ श्री गणेश, गणेश भगवान् टक्क लाएर। ए थापु नमस्ते, आउनुभयो? राम मेरो सानो बहिनी। केटाकेटीले त्यस्तै हो। चप्पल चाहिँ फेरि तपाईँको र मेरो सेम रहेछ। ए हुन्छ हुन्छ, बस बहिनी। म चाहिँ काकाको घर गएको होइन, अस्ति अब पूजामा बोलाउनु भएको थियो। अब ठ्याक्क त्यो दिनै बिहे परेको थियो, जुध्यो, म बिहेतिर गएँ। अनि त्यहाँ जान नसकेर छु, काकीले बोलाउनु भएको थियो र गएको। अब भिडियो गर्नु पाइनँ, अँध्यारो पनि भइगएको थियो। अनि त्यहाँबाट आएकोमा चाहिँ अनि मेरो तिनवटा सुँगुर थियो बच्चाले अस्तिको भिडियोमा होइन, एउटा चाहिँ मऱ्यो, त्यसको भिडियो पनि म यहाँ राखिदिन्छु होइन।
बिचराहरू त्यहाँ आएर सुतेको साथी पर्थ्यो पहिला।
म चाहिँ थिइनँ, म बिहे खानु गएको थिएँ। एउटा सुँगुर म पनि अघिल्लो दिन राम्रो बेलुका मैले चारो दिएर गएको थिएँ, राम्रै थियो। भोलिपल्ट नानाले चारो दिँदाखेरि अब नाना काममा जानुभएको थियो, दिउँसो आउँदाखेरि पानी लाउनु भनेर जाँदाखेरि चाहिँ पुरा मरिरहेको थियो अरे। अनि यसो विचार्दाखेरि चाहिँ अब त्यस्तो देसन आउनु चाहिँ आएको छ, तर एउटा मऱ्यो, अरू मरेकै छैन होइन। अनि त्यहाँ अलिकति कुद्दाखेरि चाहिँ चिप्लेर सायद ठोक्यो जस्तो लाग्यो क्या मलाई, ठोकेर चाहिँ सायद मऱ्यो कि जस्तो लाग्दैछ मलाई चाहिँ। अलिकति खुन पनि थियो अरे, नत्र भने त त्यस्तो केही पनि छैन, अरू त फेरि मरेकै छैन, त्यो हुनसक्छ अब। अनि गाह्रो छ अब होइन, रिस्क लिएरै गर्नुपर्छ अरू कुरा। अब घाटा लाग्यो एउटा, कोही छैन, अब अरू राम्रै होस् भनेर सोच्नुपर्छ। सो त्यही हो। अनि मलाई कति कमेन्टमा अब भन्नुभएको छ कति लगानी लाग्यो चारवटा सुँगुर पाल्दा, कति फाइदा के के सबै होइन। लगानीको विषयमा कुरा गर्दाखेरि चाहिँ तपाईँको अब पाठाहरू होइन आफ्नो ठाउँ अनुसार अब किन्ने दाम बेग्लै हुन्छ। अनि प्लस अब दाना मैले चाहिँ न्यु होप भन्ने चारो खुवाउँछु, त्यो चाहिँ तपाईँको लगभग 33 3300मा किन्छु, 3250 किनेको थिएँ, 3300 किनेको होइन। अनि त्यो चारो चाहिँ अब कसरी खुवाउने, अनि अब तपाईँको टाइमिङ भनेको बिहान र बेलुका मात्र दिन्छु म, 3 टाइम दिँदिनँ, 2 टाइम दिन्छु होइन। 2 टाइमै सफा गर्छु खोरहरू। अनि त्यस पछाडि चारो भनेको तपाईँको सानोमा स्टार्टिङमा एउटा बराबर तपाईँले कति भने एकजनालाई एउटा सुँगुरलाई यति यतिको दरले चाहिँ अब तपाईँको कतिवटा सुँगुर छ होइन, त्यो अनुसारले दिनु पर्यो थोरै थोरै। अनि आफ्नो दिने तरिका आफ्नै हुन्छ होइन। सुँगुरलाई त जति दियो त्यति नै खान्छ, तर एउटा लिमिट राखिदिनु पर्ने हुन्छ। अनि तपाईँको त्यहाँबाट अब एक महिना एक लिमिट दिनु पर्यो, अनि त्यहाँबाट डोज बढाउँदै बढाउँदै तिनीहरू पनि बढ्दै जान्छ, डोज पनि बढाउँदै बढाउँदै लाने। अनि 1.5-2 महिनासम्म दाना मात्र दिन्छु, अनि लगभग 2 महिनासम्म। त्यहाँबाट 2 महिना क्रस भएपछि चाहिँ त्यहाँबाट चाहिँ चोकर भुसहरू त्यसै मिक्स गर्दै होइन, अब मकैको पिठो इच्छा लागे अनुसार के के मिसाउने होइन, धानको भुसहरू भयो त्यो सबै मिसाएर म चाहिँ दिन्छु। अनि अब यति लाग्यो लगानी भन्ने फिक्स नै हुँदैन, किनभने सुँगुरको खुवाइले हुन्छ, दिने अब आफूले दिने तरिकाले हुन्छ। अब मैले महिनामा 2 बोराले पुऱ्याउँछु भने कसैले 3 बोराले पुऱ्याउँछ, त्यो हुन्छ होइन। आफ्नो दिने लिमिट तरिका हुन्छ, त्यो चाहिँ आफूले उ गर्नुपर्ने हुन्छ। अब फाइदा भन्ने कुरा चाहिँ अलिअलि फाइदा हुन्छ नै, तपाईँको हरेक कुरा किनेर खुवाउनु पर्ने छ, किनेर खुवाए पनि सुँगुर मजाले बढिदियो भने सप्रियो भने चाहिँ फाइदा हुन्छ, नाफा। अब धेरै मात्रामा होइन, तर थोरै मात्रामा, थोरैमा म एकदम सन्तुष्टि छु, खुसी नै छु होइन। अब धेरै धेरै फाइदाको लागि त तपाईँले ठुलो फर्मै खोल्नुपर्ने हुन्छ। अब यो चाहिँ सामान्य घरमा बसेर कामै छैन, काम नभएको खण्डमा चाहिँ मैले यो सुँगुर यति पालेको होइन। अब तिनवटा छ ठुल्ठुलो, अनि त्यहाँबाट मसिनो तिनवटा लिएकोमा एउटा अब मरिगयो, यता गाडिदिनु भएको रहेछ हाम्रो यहाँ नानाहरूले, दिदीहरूले। अनि त्यही हो, अब रिस्क त लिनु परिहाल्यो, अब घाटा लाग्यो, अब त्यो सम्झेर हुँदैन। अब बाँकी दुइटा चाहिँ राम्रो होस् भनेर सोच्दैछु होइन। तिनीहरू चाहिँ अहिलेसम्म ठिकै नै छ, राम्रै छ, चारोहरू खाँदैछ मजाले नै, त्यस्तो त्यस्तो भएको छैन। अनि अब कसैले मैले यतिवटा पालेँ, मलाई घाटा भयो, चारो कस्तो खुवाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ भन्नुभएको छ होइन। मेरो अगाडिको भिडियोमा पनि मैले हालेको छु, म कसरी चारो खुवाउँछु, कुन तरिका खुवाउँछु, त्यो भिडियोहरू पनि हेर्दा हुन्छ तपाईँले होइन। अनि अब नबुझेको खण्डमा मलाई कमेन्टमा सोद्धा हुन्छ। अनि अब त्यही हो, अब बाँकी के भन्नु, अब रात पनि पऱ्यो होइन। अब छोटो मिठो भिडियो आजको यति नै। अनि आज भिडियोलाई चाहिँ म यहाँ अन्तिम गर्दैछु होइन। कस्तो तनावमा छु क्या म चाहिँ, र पनि कस्तो मन खल्लो हुन्छ क्या। अब त्यो सुँगुरको पाठा अब मऱ्यो नि त होइन, अनि कस्तो मन खल्लो भइरहेछ मलाई। अब ठिकै छ भनेर घरिघरि चित्त बुझाउँदैछु। अनि अब तपाईँहरूलाई पनि इच्छा लाग्यो भने घर बसेर काम छैन भने अलिअलि आफ्नो जग्गा छ, सुँगुर खोर छ भने गर्दा हुन्छ, नगर्दा होइन। मान्छेले अब हरेक काम गर्नै पर्ने हुन्छ होइन। अब सधैँभरि त्यत्तिकै बसेर पनि अब छैन, अल्छी लाग्यो केही छैन भन्नुभन्दा चाहिँ अब यतिको नर्मली गर्दा हुन्छ घरैमा। अब ठुल्ठुलो फर्म गर्न त अब अलिकति जग्गा हुनुपऱ्यो होइन। अब लगानी त्यस्तै धेरै लाउनु पर्ने हुन्छ, अब त्यो सकिन्न होइन। अब यो चाहिँ हामी जस्तो हाउसवाइफलाई घर बसी बसी सामान्य यति काम चाहिँ मन भुलाउने काम गर्दा हुन्छ। अब हामी जस्तो छोरी मान्छे होइन, छोरा मान्छे पनि गर्दा हुन्छ होइन। अब काम भनेको सबैलाई बराबरै हो, छोरा मान्छे छोरी मान्छे होइन, गर्नु सक्ने काम सबैले गर्दा हुन्छ, बराबर हो, हामी एक समान। अनि अब त्यस्तै हो। अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्दैछु। निन्द्रा लागिरहेछ, एकदम थाकिरहेको छु होइन। अनि अब नानी पनि बिरामी छ मेरो, हस्पिटल लगेर लिएर आएको, स्कुल पनि गएको छैन। अब नानीहरू अहिले एकदम बिरामीहरू छ, सबैजनाले आफ्नो केयर गर्नुहोला, नानीहरूको केयर गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दैछु। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। Bye bye, thanks for watching, good night, have a sweet dream.